हामी त विश्वासमा थियो, आज बल्ल लास हामीले देखेर आयौँ नि, बल्ल हामीलाई थाहा भयो।
हिजो
सम्पूर्णमा नमस्कार, म पारस भट्टराई, बर्दिया जिल्लाको बाँसगढीबाट।
मृत्युको सजाय मृत्यु नै हुनुपर्ने कि, तर यो कानुन भएन के। यत्रो दुई दुईवटा हत्या गर्दाखेरि एउटा होइन के, दुई दुईवटा सन्तान त्यसले मार्दाखेरि आफ्नो त त्यसले अहिले मार्यो भनेपछि त्यसले अरूको त कति मार्यो होला।
अरू पनि पुलिसले अरू पनि छ भने हत्या गरेर भन्ने
दर्शकवृन्द, 21औं शताब्दीमा जे हुन्छ नसोचेकै हुन्छ भन्ने कुरा मैले सुनेको छु। हो दर्शकवृन्द, यस्तै नसोचेको अकल्पनीय घटना घटेको छ यो ठाउँमा पनि। यो विषय तपाईँहरूले सुनिरहँदाखेरि झट्ट विश्वास पनि नलाग्न सक्छ।
हामी छौँ त, त्यसले पो त्यो पो छैन र हामी छौँ त, बुवा हुनुहुन्छ, भाइ छ, हामी छौँ, सब छौँ। त्यो अपराधी त्यसले आफ्नो छोराछोरी मार्छ भने मार्न दिन्न, मर्ने होइन। त्यसको अगाडि त त्यो कसरी खाथ्यो देख्नुभयो थियो आज? उहाँ गुलरिया गएको बेला देख्नुभयो थियो कसरी खाथ्यो त्यसले?
दर्शकवृन्द, यति बेला यो ठाउँमा एक व्यक्तिलाई आफ्नै छोराको हत्या गरेको आरोप लागेको छ। जहिले पनि इन्डिया जाऊ भन्थ्यो तपाईँलाई?
म जान्न भन्यो अनि तेरो छोरालाई लैदिन्छु भने।
नरो नरो नरो, भूतले टिपेर लैगयो क्या तेरा छोराछोरी भएन नभए भूत आयो
दिदी भन्नु,
भन्।
18 महिनाको छोरीलाई उनले लगेका थिए घरबाट। लगिसके पछाडि उनले भनेका थिए, छोरीलाई मैले राम्रो संस्थामा राखेको छु, छोरीको लालन पालन पढाइ सढाइ जम्मै कुराहरू त्यही नै हुन्छ, तिमीले टेन्सन गर्न पर्दैन, हाम्रो छोरीको भविष्य उज्जवल छ भनेर भनेका थिए। त्यति भनेपछि आमा पनि हो त नि भनेर सन्तोष लिएर बसिन्। छोरी एक दिन त आउली भन्ने आशामा थिइन् आमा पनि, होइन? 5 वर्षपछि म जसरी पनि छोरीलाई ल्याउँछु, 5 वर्ष म त्यहाँ राख्न पर्छ, त्योभन्दा अगाडि निकाल्न मिल्दैन भनेर त्यो व्यक्तिले जो आफ्नो बाउ भनाउँदोले भने पनि, तर आज यो खबर सुन्न पर्यो आमालाई। 18 महिना पुगेर लगेको त्यो छोरीलाई पनि त्यही व्यक्तिले जुन उहाँको श्रीमान भनाउँदोले हत्या गरेको भनेर प्रहरी सामु बयान दिएको छ। दर्शकवृन्द,
के जलाउनु थियो र त्यहाँ केही पनि थिएन, पुरा हड्डी मात्रै थियो, यति थियो हड्डी मात्रै, किरै किरा परेको,
जलाउनु जानु थिएन।
प्लास्टिकमा ल्याए
प्लास्टिकमाथि ल्याएर यति बनाएर त्यो अब त्यो नाबालक
हड्डी मात्रै थियो,
हजुर
बच्चा के जलाउनु।
देख्नुभयो हजुरहरूले?
हामीले गएर प्रत्यक्ष हेऱ्यौँ।
हजुर, त्यही नालीमा मारेर फालिदिएर चाहिँ एक साइडमा डोजरहरू कपडाहरू एक साइडमा
अनि त्यहाँको
कपडा, हामीले डोजरहरू बाबुको सबै
सब किनेको बाबुको सब एक साइड फालेर मारेर नालीमा फाल्दै थियो।
यस्तो निहुरी परेर यस्तरी निकाल्दा खोज्दाखेरि बहिनीले देखिहाल्यो त्यो चक्कु निकाल्न लगाएको।
चक्कु निकाल्यो।
अनि बहिनी भागी, चप्पल सप्पल छोडेर धानबारी भागी।
यो भिडियो हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै कुराहरू त पक्कै खेलिरहेका होलान्, ती कुराहरूलाई चाहिँ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। दर्शकवृन्द, यति बेला भने म बाँसगढी भन्ने ठाउँमा छु। हिजो बेलुका एकजना 4 वर्षको बच्चाको लास भेटिएको थियो बाँसगढी नगरपालिका 9 को माछागढमा। बेपत्ता भएको 7 दिन पछाडि बालकको उक्त ठाउँमा लास भेटियो र यति बेला अहिले बालक मर्नुको कारण उसकै बुबा हो भन्ने कुरा पनि उसकै बुबाले नै स्वयं प्रहरी समक्ष र पीडित समक्ष भनिसक्नु भएको छ कि मैले नै बाबुको, मेरो छोराको हत्या गरेँ भनेर भन्नुभएको छ। म यो घटनाको बारेमा बुझ्नको लागि सत्य तथ्य के हो र त्यो बुझ्नको लागि र प्रहरीलाई सहयोग गर्नको लागि र दोषीलाई कारवाहीको माग गर्नको लागि म यति बेला बाँसगढीमा आइपुगेको छु। र यो घर चाहिँ जो मृतक बालकको मामा घर हो। मेरो कार्यक्रममा मृतक बालकको मामा अनि त्यसपछि उहाँको आन्टीहरू हुनुहुन्छ। अब यो एकदमै दुःखद घडीमा छौँ हामी, होइन? तपाईँहरूले आफूलाई सम्हाल्न सकिराख्नु भएको छैन। आफ्नो सानो 4 वर्ष मात्रै पुगेको तपाईँले आफ्नो भान्जा गुमाउनु भएको छ।
हजुर,
सुरुबाट भनिदिनुहोस् यो घटनाको बारेमा तपाईँले।
सुरुबाट 17 गते ऊ भिनाजु उहाँदेखि इन्डियादेखि आउनुभयो।
हजुर,
आएपछि अनि घर आएर अनि दिदीलाई पनि लगेर जानुभयो कोठामा। अनि जाम हिँड इन्डिया जाम भनेर लानु लाउनु भएको थियो। अनि दिदीले जान्न भनेर अनि बस्नुभयो यहीँ घर बसेर कोठामा बाँसगढीमा बस्नुभयो। अनि त्यहाँबाट भान्जालाई लगेर गयो। अनि दिदीलाई भनेछ कि अहिले बेलुका आउँछु भनेर लगेर गएछ। लगेर गएपछि दिदीले आउँछ कि आउँछ कि भनेर आएन। दिदी थिमै आएन भान्जालाई ल्याएर
लिएर जानुभयो दिदीबाट, तर आएन भान्जा।
आएन।
2-3 बजेसम्म कुरेर बसेँ। 3 बजेतिर बल्ल फोन गराइदियो आफ्नो बच्चासँग। 3 बजेतिर त बोल्यो बाबु।
कुरा गर्दाखेरि बोल्यो 17
17 गते होइन?
17
हजुर, 17 गते।
गते
गते नै बोल्यो,
17 गते नै बोल्यो।
3 बजे एकपटक मात्रै फोन गर्न दियो आफ्नो बच्चासँग।
3 बजे।
3 बजेपछि फोन अफ भइहाल्यो। फोन अफ भएर एकैपटक 8 बजेतिर फोन गरेर त्यो अपराधीले आएर हिँड मेरो छोरा तेरो छोरा उहाँ ककोरा छ, जामिन छोरा थिम भनेर फकायो मेरो बहिनीलाई।
जामिन
फकाएर नहरको बाटो बाटै लिएर गयो।
पकाएर
ल यहाँ छ अनि भन्दै नहरको बाटोमा आधा बाटो पुग्दाखेरि न्युरी परेर पानी लिएन मलाई, त्यो पोखरीबाट पानी ल्याएर दिएन मलाई, पानी तिर्खा लागेछ अनि भनिरहेछ।
नहरबाट
अनि म सक्दिनँ पानी ल्याएर त्यहाँबाट दिन, खाने भए आफै ल्याएर खान भनेर भनिरहेछ। अनि त्यति भन्दाखेरि तँलाई अहिले यहीँ मारेर फालिदिन्छु अनि भनेर भन्यो त्यो अपराधीले। त्यति भन्दाखेरि त्यो बहिनीले फाल्न त मारेर फाल्छस् भने भनेर भन्दाखेरि अनि पछि त्यसले अब चक्कु त होला निकाल्न खोजेको, त्यसले यस्तो न्युरी परेर यस्तरी निकाल्दा खोज्दाखेरि बहिनीले देखिहाल्यो त्यो चक्कु निकाल्न लगाएको।
चक्कु नै देखियो, चक्कु निकाल्यो,
अनि बहिनी भागी, चप्पल सप्पल छोडेर धानबारी भागी। ठ्याक्क अगाडि एउटा घर थियो, त्यो घरका मान्छे के गर्नको लागि बाहिर निस्केरहेछन् खै, चिच्चाइ बहिनी चिच्चाउँदै भाग्दाखेरि त्यो घरका मान्छेले टर्च बाले, टर्च नबालेको भए त्यतिखेर त्यो अपराधीले बहिनीलाई समातेर मारिहाल्थ्यो।
कराएपछि टर्च बालेर समातेर मारेर त्यहीँ फालिहाल्ने रहेछ।
अब यो गाउँका मान्छेले थाहा पाउने भएर मलाई समात्ने भयो भनेर त्यो दखुन छोडिदिएर त्यही धानबारी कता लुक्यो।
लुक्यो,
धानबारी लुकेपछि बहिनी चिच्चाउँदै कराउँदै गर्दा त्यहीँनिर प्रहरी बिटनिर पुगेर मेरो बुढाले मलाई मार्ने भने यस्तो गरेर मेरो बच्चा बिहानदेखि लिएर गएको, अहिलेसम्म मलाई बच्चालाई देखा छैन, हिँड्नु अनि भन्दाखेरि प्रहरी बिटका मान्छेले एकजना मात्रै हुनुहुन्थ्यो उहाँ। हेर्दाखेरि टर्च बालेर हेर्नुपर्छ, राति 9-10 बजिसकेको थियो। 9-10 बजीतिर हेर्दाखेरि कोही पनि देखिएन। अनि उहाँहरूले एउटा बाइक उ गरेर बाइकमा ल्याएर बाँसगढी चोकमाथि छोडिदिएछन्। बाँसगढी चोकमा छोडेपछि त्यो खाना नखाएको धेरै दिन भइसकेको थियो, त्यसले 5-6 दिनै भइसकेको थियो खाना नखाएको, हिँड्न नसक्ने अवस्थामा रातभरि 10-11 बजीतिर त्यहाँबाट पुलिस ल्याएर त्यहाँ छोडिदिएका मान्छे 1 बजीसम्म बेहोस भएर रोडमाथि सुत्या सुतै भएछ बहिनी।
त्यही बेहोस भएर ढल्नु भएछ
सुत्दाखेरि त्यति बेला सिमसिम सिमसिम पानी परेछ र मुखमाथि पानी परेर चिसो भएदाखेरि यस्तो भुइँ छाम्दाखेरि माटो लागेको अरे। अनि आँखा यस्तो पानी निकालेर आँखामा लगाउँदाखेरि म कहाँ छु भनेर भन्दाखेरि गरे बाटोमा रहेछु गरे। अनि खुट्टा सुट्टा उ गर्दै घिस्रिँदै घिस्रिँदै बल तल गरेर यहाँ आइपुग्दाखेरि चाहिँ 1 बजे थियो। बहिनी आउँदाखेरि यो यहाँ आउँदाखेरि 1 बजे थियो।
घरमा। यहाँ आइपुग्दाखेरि माइत
1 बजे आउँदाखेरि सबैजना सुतिसके, सबैजना बुवा मम्मीहरू सुतिसक्नु भएको थियो रुन कराउन लागि। अनि बिहान पख उठेर मेरो बच्चालाई लिएर गयो अनि भनेर भन्दाखेरि पुलिस चौकी गयौँ। पुलिस चौकी गएर रिपोर्ट गर्दाखेरि होलिया कटाएको छु अनि भनेर पुलिसहरूले सबै गर्यो, तर अरू खोजी नीति केही गरेनन् 6-7 दिनसम्म।
गर्नु भएन, केही भएन।
बेपत्ता भइसकेपछि पुलिस चौकीमा गएर निवेदन दिनुभएको
रिपोर्ट गऱ्यौँ,
त्यसको भोलिपल्ट
थियो? 17 गते बेपत्ता हुनुभयो।
होलिया नै कटाएको थियौँ हामीले, भोलिपल्टै कटाइहाल्यौँ होलिया,
भोलिपल्टै नै गरेको होलिया कटायौँ।
ए, सबै गर्नुभयो।
त्यसको फोटा सहित सब गऱ्यौँ।
17 गते बाबुलाई यहाँबाट लगेर गएका हुन्। 18 गते तपाईँ पुलिस प्रशासनमा जानुभयो र यो जुन तपाईँले घटना सुनाउनु भएको छ नि, यो चाहिँ कहिलेको हो?
हजुर हजुर
जस्तो तपाईँको दिदी जानुभएको थियो नि, उसले बोलाएर अनि चक्कुले मार्न खोजिरहेको थियो, उहाँ भागेर आउनुभयो, त्यो चाहिँ कहिलेको हो?
हजुर हजुर हजुर।
17
बेपत्ता भएको कति दिनपछिको हो? 17 गते के हो तपाईँ
17 गते चाहिँ
17 गतेकै
लगेर गयो
बच्चा लगेको बिहान पनि चाहिँ, बिहान बच्चा लगेर गएको चाहिँ बिहान,
बिहान,
बिहान 7
त्यो घटना
घटना भएको
बजी
भएको चाहिँ साँझ
बेलुका
ए साँझ,
साँझ बेलुका भयो।
बेलुकातिर।
त्यसपछि भोलिपल्ट चाहिँ तपाईँहरूले
केस
रिपोर्ट गर्न गयौँ,
रिपोर्ट चाहिँ
रिपोर्ट गर्नुभयो।
केस गर्न गयौँ,
भोलिपल्ट हामी राति दिदी चाहिँ 1 बजे आउनुभयो घरमाथि। भोलिपल्ट चाहिँ हामी दिदीले यस्तो यस्तो बिहानतिर सब खुलस्ता गरिसकेपछि मलाई यस्तो यस्तरी मार्न लाग्यो, मलाई यस्तो यस्तो गरिसक्यो भनेपछि अनि हामी चाहिँ पुलिस चौकी गएर रिपोर्ट गऱ्यौँ।
बिहान
हुलिया सोलिया सब कटायौँ। हुलिया कटाएर पनि पुलिसले हामीलाई केही गर्नै सक्नु भएन के। आखिर त्यो अपराधी त बाहिर त बसेर लुकेर त बसेर रहन्छ, ए यहीँ त बसेर रहेछ त, यहीँ बस्दाखेरि कोलपुर जाँदो रहेछ, सामान सब्जीहरू किनेर ल्याउँदो रहेछ, यतै जाँदो रहेछ। तर हामीले यहीँ पुलिस प्रशासनमा यहीँ सब चिज हामीले हुलिया कटाएर पनि पुलिसले हाम्रो केही वास्ता गरिदिनु भएन के। अहिले सायद वास्ता बेलैमा वास्ता गरिदिएको भइदिए अहिले यो दिन आउँथेन होला।
त्यसो उहाँले अलिकति भए पनि जिम्मेवारी
सहयोग गर्नु भएन,
सब गर्नु भएन,
भूमिका निभाएको भए तपाईँहरूले आफ्नो सन्तान गुमाउनुहुन्थेन
हुन्थेन।
गुमाउन्थेन,
भनेपछि पुलिसको लापरवाही तपाईँले बुझ्नुभयो।
लापरवाही छ। आज पनि बहुत लापरवाही गरिरहेछ पुलिसले, मिलिरहेछन् पुलिसहरू पनि। त्यो आइमाईलाई पिटेर हुन्छ कि कसरी हुन्छ
पातली चाहिँ पुलिसले त्यस्तो अपराध त्यो आइमै ऊ छे भनेपछि त्यो पातली छे, यस्ती छे, उस्ती छे भनेर हुन्छ?
भनेर हुन्छ, त्यसलाई पिट्न पर्यो, के गर्नु कसरी हुन्छ, त्यसको ग्याङ पत्ता लगाउन पर्यो।
हुँदैन नि त। कसरी हुन्छ त्यो पत्ता लगाउनु पर्यो,
त्यो त एक्लैले त त्यसले बच्चालाई मार्न सक्दैन क्या। त्यसले पहिला पनि एउटा छोरीलाई त मार्यो मार्यो, पहिला पनि 18 महिनाको छोरी लगेर मारेको, पहिला पनि
सक्दैन। छोरीलाई पनि पहिला 18 महिनाको छोरीलाई पनि मार्यो,
हिजोको अस्ति चौकी जाँदा कबुल गर्यो त्यसले, मैले पछि भान्जी पनि मार्यो भनेर।
भान्जी पनि मार्यो भनेर
भान्जी पनि मैले मारेको भनेर
यहाँ त अर्को कुरा के कुरा छ भने मैले
कबुल।
दुईटा भयो।
यहाँ आएर बुझ्दाखेरि पनि जस्तो अब यो तपाईँको भान्जा
हजुर
हजुर हजुर
4 वर्षको हुनुहुन्थ्यो, योभन्दा अगाडि पनि 18 महिनाको
हजुर,
18 महिनाको
भान्जी।
छोरी लिएर उसले बेपत्ता पार्नुभयो।
छोरी लिएर मारेको स्वीकार गरिसक्यो हिजो,
बापत
अहिले त्यो कुरा बल्ल बल्ल आमाले
अहिले स्वीकार गर्यो,
अहिले स्वीकार भयो।
थाहा पाउनुभयो।
अहिले
अहिले बल्ल
अहिले
बच्चाको आमाले
आमालाई थाहा भयो, हामी सबैलाई अहिले थाहा भयो।
त्यसले पहिला के भनेछ नि,
भरममा राखिरहेको थियो हामीलाई।
बुटोल उहाँ हस्पिटल त्यो बेला
के भन्नुभएको थियो उहाँले त्यो बेला? जस्तो छोरा छोरी यहाँबाट 18 महिनाको छोरी लगिसकेपछि कहाँ लगेर राखेँ भन्नुभएको थियो?
उहाँ बुटोल लगेर उहाँ होस्टेल गरेर राखेको छु भनेर भनेको।
बुटोल
आमा पहिलो गई मरी, अनि 5 वर्षसम्म निकाल्न मिल्दैन, अनि ल मेरो छोरी देखा अनि भनेर भन्दाखेरि हामी सबै घर परिवारले भन्दाखेरि मरिसके अनि भनेर पहिला गइसके भनेर मैले ठगेर राखेको छु अनाथालयमा त्यहाँ उयो गरेर।
मरी
अनि त्यसलाई 5 वर्ष भएपछि बल्ल ल्याउन मिल्छ, अहिले जान मिल्दैन, भरममा पार्थ्यौँ।
भनेपछि तपाईँहरू पनि बिचरा मेरो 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 सन्तान छ है,
भरममा पऱ्यो छ।
छ आशै
जिउँदैछ है, गरिरहेछ है भन्ने हो त।
हामी त अहिलेसम्म हामी त विश्वासमै थियो। आज बल्ल लास हामीले देखेर आयौँ नि, बल्ल हामीलाई थाहा भयो।
आशैमा थियो, हिजोसम्म त विश्वासै लागेको थिएन, अहिले बल्ल देख्यौँ।
हिजोसम्म त हामीलाई आजैसम्म पनि मारे छैन भन्ने आश थियो।
8-8 9 दिनको लास के हुन्थ्यो र केही थिएन, किरै किरा मात्रै थियो, हड्डी मात्रै थियो, चिनिने ठाउँै छैन। बिचौ बिचबाट बिचै बिचबाट यसरी चिरेछ त्यसले, भित्रको केही पनि छैन, सब निकालेर बेचिँदो रहेछ त्यसले त। एउटा होइन केही पनि छैन,
केही पनि छैन भित्रको।
केही छैन।
केही पनि छैन
यहाँभित्र केही छैन, हड्डी मात्रै छन्, किरा मात्रै छन्, न त
नत्र 7 दिनमा त त्यो पक्रिहाल्यो भनेपछि त्यति छिटै त्यो मान्छेको त्यो सब चिज गलेर अङ्ग शरीरको अलिकति त हुन्छ नि, केही थिएन, हड्डी भन्दा केही थिएन, सब चिरेर त्यो भित्रको किडनीहरू सब निकालेर बेच्ने काम गर्दो रहेछ।
अङ्गहरू भित्रको केही पनि छैन, केही छैन, चिरेको छ बिचौ बिचबाट, सब निकालेर बेच्ने काम गर्दो रहेछ त्यसले अपराधीले।
त्यो मात्रै होइन, त्यो अपराधी अरू पनि मिलेको हुनुपर्छ, त्यसले मात्रै त यस्तो गर्न सक्दैन।
भनेपछि अर्को कुरा जस्तो हामीले भर्खरै मात्रै 4 वर्षको हामीले तपाईँहरूले सन्तान त गुमाउनु भयो, तर अर्को कुरा ती अहिले थाहा पाउनुभयो कि 18 महिना
हजुर
अहिले भर्खर
लगेको
छोरी पनि रहन्छ।
अहिले
अहिले
छोरीलाई पनि मारिसक्यो भन्ने कुरा उसले अहिले भनिसकेको छ।
हामी त भरममा थियौँ भनिसक्यो त्यसले,
हजुर
जुन ठाउँ छोरीलाई लिएर मारेर फालेको थिएँ त्यही ठाउँ नै छोरालाई लगेर मारेर फाले भनेर अहिले कबुल गर्यो यसले।
अहिले कबुल गरेछ त्यसले।
अहिले कबुल गर्यो त्यसले, नत्र त्यसले त पहिला
जा गएर हेर त्यही ठाउँ मैले छोरीलाई पनि त्यही ठाउँमा मारेछु, खोज अनि भनेर भन्न अहिले बल्ल कबुल गर्यो त्यसले। अहिलेसम्म भरममा राखी राखी
यो तपाईँहरूको अगाडि मात्रै उसले भन्यो कि प्रहरी प्रशासनको अगाडि?
हामीले यो
प्रहरीको अगाडि उहाँ
प्रहरी हाम्रो अगाडि भनेन, प्रहरी
प्रहरीको
हामीलाई त यहाँ भन्दै भनेन, त्यसले यहाँ भन्थ्यो भने चाहिँ त्यसलाई हामीलाई उम्किनै दिन्छ।
प्रशासनको अगाडि
त्यसलाई पनि हामीले जसरी मेरो बाबु नानीलाई मारेको थियो त्यस्तै गरेर त्यसलाई पनि मारेर छोडिदिन्थ्यौँ, फाल्ने थियौँ छ भन्ने विश्वास गरायो,
मृत्युको जसरी हामीलाई दुईटा मार्यो नि, हामी त्यसरी नै हामी मारेर फाल्ने हामीलाई, किनकि हामीलाई यो त्यस्तो अपराध गर्ने हामीलाई त हाम्रो बाबु छ भन्ने, हाम्रो नानी छ, त्यसले होस्टेलमा राखेको छु भन्ने भयो नि त। त्यही भएर हामीलाई त आफ्नो सन्तानको मायाले मात्रै उ गऱ्यौँ, नत्र हामीले त्यसलाई हामी जेलमा गएर पनि हामी त्यसलाई मार्न हामी सक्थ्यौँ के, तर हामी त्यस बाबु नानीको लागि हामी मायाले केही गर्न सकेनौँ। त्यसलाई पुलिस प्रशासनको अगाडि केही नगरेर, न पिटेर, न केही गरेर हामीले त्यसलाई उहाँ लगेर जिम्मा गऱ्यौँ।
सकुशल लगेर जिम्मा गरिदिएँ। अझ पुलिसलाई अझ धम्काए कि मेरो यति ठुल्ठुलो नेताहरूको प्रधानमन्त्रीहरूको ठुलो पावर छ, रोख गरे तिमीहरूलाई गरे म 3 वर्षमा म निस्किम र तिमीहरूको शाखा सन्तानलाई भुट्छु भनेर भने त्यसले।
तर अहिले पनि
पुलिसलाई पनि त्यस्तो भनेको छ।
पुलिसलाई उम्ला ठडाएर पुलिसको अगाडि यस्तै गर्दै भने, यहाँबाट जाँदाखेरि पनि त्यस्तै भने,
जाँदाखेरि यहाँबाट जुन दिन लगे नि उहाँ गुलरिया लगेर जान लाथे, पुलिस प्रशासनको अगाडि नै गाडीमा उ गरेर लाँदाखेरि अनि रोक तिमीहरूलाई 3 वर्ष मात्रै यो म जेलमा बस्ने, मेरो ठुला ठुला पावरवाला मान्छे छन्, पावर म निस्किहाल्छु, त्यतिखेर मैले के गर्छु सबलाई मैले जानेछु भनेर भनेर त्यो पुलिसको गाडीमा बसेर त्यो गयो।
उम्ला ठडाइ ठडाइ बोले, उम्ला ठडाउँदै गएछ।
भनेपछि उमा कुनै पनि पश्चाताप देखिएन कि आफ्नो
छैन,
केही पनि छैन।
छोरा मारेको छोरी मारेको छैन, केही पनि देखिएन।
आज हामी गुलरी छैन, केही
आज त्यसलाई नै आज
चाहिँ
छैन, गुलरिया
हामीले त्यसलाई हेऱ्यौँ, मजाले
हेर्नुभयो,
हेऱ्यौँ
गयो, गमागम भात खायो, मस्तसँग सुतेहा डुलेहा, मस्तसँग बसेहा।
गयो,
त्यसलाई त एउटा पछुतै छैन कि त्यसलाई मैले छोरा मारे छोरी मारे मैले अपराध गरेछु भने त त्यसलाई छँदै छैन।
मस्त छ, त्यो केही पछुतो छैन।
आनन्दसँग ढुक्कसँग खाहा, ढुक्कसँग मजाले सुतेहा, त्यसलाई केही पनि पछुतो छैन।
त्यो मान्छे मानसिक रूपमा अलिकति सन्तुलन घुमेको मान्छे हो। यो कुरा सुन्दाखेरि त त्यस्तै लाग्यो मलाई, आफ्नै छोराछोरी मार्ने अनि त्यस पछाडि
होइन, त्यो किडनी
त्यो त हामीले बुझ्नै सकेनौँ,
त्यो के
त्यस्तो त मानसिक
त्यो
त्यो मानसिक रूपमा के हो?
रूपमा त्यो त होइन, त्यो धन्दा त्यो गर्दो रहेछ।
केही पनि होइन, त्यो त्यसले कामै त्यही गर्दो रहेछ कि
त्यसले किडनी बेच्ने, निकाल्ने, शरीरको अङ्ग बेचेर त्यो कामै त्यही गर्दो रहेछ। त्यस्तो मानसिक सन्तुलन पेसा नै त्यही हो के, त्यसको जागिर
त्यसको पेसा नै त्यही रहेछ, त्यही रहेछ त्यसको पेसा।
तपाईँहरूले त्यो बुझ्नुभयो अहिले।
सागिर केही छैन।
हजुर
बुझ्यौँ
हजुर बुझेँ म। अहिले पनि हामी आज गएर
प्रहरी प्रशासनले केही भन्नुभएको छ तपाईँहरूलाई यो कारणले चाहिँ उसले हत्या गर्यो भनेर उसले केही खुलाएको छ?
नै हामीलाई त्यस्तो केही आएको छैन।
नै त्यसको धन्दा नै त्यही छ होला, अझै पनि 2-3 वटा पनि त्यस्तै मारेछ होला भन्ने उहाँहरूले भनेको अलिअलि कुरा गरेको अघि भर्खरै भनेको सुन्यौँ हामीले।
मान्छे
जस्तो अब हिजो राति मात्रै तपाईँहरूले लास यस्तो ग्याङ नदीको
हजुर,
हजुर,
साइडमा त्यही वरिपरि भेटाउनु भयो होइन?
उसले आफैले भनेको कारण थाहा भन्यो।
यो कसरी भेटिन चाहिँ सफल कसरी भयो? जस्तो पुलिस प्रशासनले त अब खोज
जस्तै
हामी त गएको थिएन,
खबर गरिरहेको थियो, कसरी भेटियो खास लास चाहिँ त्यो ठाउँमा छ भन्ने कुरा चाहिँ?
उसलाई धेरै दिन भयो, ऊ बाबु हराएको दिनबाट नै म गाडीमा हिँड्ने गर्थेँ, कतै खोज्थेँ, फोटो देखाउँथेँ, गाडीवालालाई पनि सोधिरहेको थिएँ मैले, फोटो देखाउँदै यो मान्छे कहीँ देखिन्छ कि भन्दै हिँडिरहेको थिएँ म। 2 3 5 6 दिन भइसकेको थियो हिँडेको। ठ्याक्कै हिजो उहाँ जाने कोलपुर गएको थिएँ, त्यतिखेर उहाँ अत्तरिया जाने भनेर म रेडी भएको थिएँ। अनि त्यतिखेर क्रममा ठ्याक्कै कोलपुरबाट अत्तरिया जाने क्रममा ठ्याक्कै कोलपुरमा भेटियो, त्यो देखेँ मैले, मान्छे देखियो,
त्यो मान्छे?
देखियो मास्क लगाएर
आधा बोरा तरकारी किनेको साइडमा राखेको, मास्क लगाएको, उभिएर बसिरहेको, उ गरेको सब्जी मन्डीनिर देखेँ मैले।
हजुर।
त्यो देख्ने कारणमा देखेँ मैले, त्यहाँबाट गाडी रोकेर गएर समातेँ त्यसलाई, समातेर बोरा, आलुको बोरा र त्यसलाई समातेर गाडीभित्र हालेँ। गाडीभित्र हालेर भाग्न लाग्थ्यो, उ गरिरहेको थियो, बाहिर निस्किन लाग्थ्यो। एक दुई झपाट हानेँ मैले, हानेर अनि गाडीमा बसालेर बाँसगढी ल्याएर आएको मैले। त्यस्तै ल्याएँ। अनि वहीँ आउने क्रममा मैले फोन हानेँ, भान्जा खै भनेर मैले सोधेँ, त्यसको मोबाइल पनि खोसेको थिएँ मैले। भान्जा खै भनेको माछा घर छ भान्जा भनेर भन्यो मलाई त्यसले। भन्ने क्रममा फोन लगा भन्दा फोन लगायो त्यसले। अनि यो अहिले जुन चौकीमा एउटा आइमाई छ नि, उही आइमाईलाई फोन लगायो।
एउटी रन्डी बसे, त्योसँग पनि एउटा छोरा रहेछ,
हो, त्यसलाई
छोरा
त्यही छोरालाई फोन गर्न दिँदो रहेछ।
त्यसले फोन दियो, फोन लगायो। अनि त्यो आइमाईसित बच्चा खै भान्जा खै मेरो भनेको, ए आइमाईसित छ, यहीँ बाबु राम्रै छ भनेर भन्यो। ल त नि भान्जा छ भनेर मैले राम्रोसित ल्याएर आएँ
केही गरेन,
ए,
उसलाई, भान्जा छ भन्यो। अनि आइमाई पनि बोली अँ छ भनी, त्यो आइमाईले पनि भान्जासित कुरा
तर भान्जासँग कुरा भएन तपाईँको?
भएन,
भएन, भान्जा छ भनी आइमाईले पनि, बच्चा छ भने भनी।
त्यति बेला तपाईँ खुसी हुनुभयो, यत्रो
खुसी भयो
खुसी म भान्जा
दिन बेपत्ता भएको होइन, कमसेकम त्यति भने पनि आस
आफ्नो।
आस भयो।
पलायो।
अब
अनि यसलाई अब जेलमा ऊ गरिदिउँ, हाम्रो बच्चा हामीसँग आइहाल्छ भन्ने भयो।
हो त नि।
अनि त्यही कारणमा अनि मैले ल्याएर आएँ, घर ल्याएर आएँ। अनि त्यहाँबाट आइसकेपछि सबैजना गाउँघरको सबैजना मान्छेहरू आउनुभयो यहीँ, यहाँ त्योलाई राख्नुभयो। अनि त्यहाँबाट मैले त्यो आइमाईलाई फेरि फोन हानेँ, हजुर कहाँ हुनुहुन्छ आउनु बाँसगढी, किनकि त्यो सब्जी लिन गएको थियो, उहाँ सब्जीको बोरा पनि थियो। अनि मैले फोन गरेँ, हजुर कहाँ हुनुहुन्छ, म गाडीमा हिँड्ने मान्छे हो, छिटो हजुरको सामानहरू ल्याएर आइदिएछु। त्यसैको मोबाइलबाट फोन हानेको थिएँ मैले, मोबाइल मसित थियो, त्यसको मोबाइलबाट फोन हानेर सब्जी ल्याएर आइदिएछु, बाँसगढी आउनु छिटो भनेर।
ए अँ
ल ल हुन्छ म आइहालेँ 15 मिनट भनेर आउँदै गएर चाहिँ ठ्याक्क बाँसगढी चोकमा आइपुग्यो भनेर फेरि फोन हाने त्यसले। फोन हान्ने क्रममा ठ्याक्क गएकोमा फोन पनि हाम्रो दिदीको फोन रहेछ, त्यसले युज गर्ने
दिदीको मोबाइल
दिदीको फोन दिए रहेछ,
दिदीको फोन।
खोसिकन त्यो रन्डीलाई दिएर रहेछ।
त्यसलाई दिए रहेछ, त्यो आइमाईलाई
त्यो आइमाईलाई हेरेँ मैले, फोन हान्ने बित्तिकै त्यो दिदीको मोबाइलै मैले थाहा पाएँ, त्यो मोबाइल समातेँ मैले, खोसेर अनि त्यहीँनिर एउटा प्रहरी हुनुहुन्थ्यो आन्टी,
त्यो आइमाई
हुनुहुन्थ्यो त्यहीँ,
उहाँलाई भने अनि चौकीमा लैजा भनेर अटोमा गरेर अटोमा बसालेर चौकी लगेर गएको मैले त्यसलाई।
त्यो आइमाईलाई लिएर।
त्यो मान्छे जस्तो यो त माइती घर भयो।
हजुर
उहाँहरू चाहिँ बाँसगढीमा कोठामा बस्नुहुन्थ्यो,
हजुर,
हजुर, बैतडी।
त्यसको घर चाहिँ कहाँ?
उसको बैतडी घर।
बैतडी हो।
हजुर,
हजुर,
कसरी भेटघाट भएको थियो थोरै बताउनुहोस् त।
भेटघाट हजुरको दिदी क्याम्पस पढ्नुहुन्थ्यो यहीँ बाँसगढी, अनि दिदीको साथी पनि यहीँ
वहीँ बैतडीका
आर्जु आर्जु यही
बैतडीतिरका भन्ने
यही पागलको, यही अपराधीको दिदीको जेठानीका माइतीहरू अनि
भन्ने
यहीँ बाँसगढी।
त्यो जेठानी दिदीका साली पर्ने यहीँनिर बाँसगढी कोठा भाडा लगेर घर किनेर बसेको थिए।
घर किनेर बसेको थियो
घर किनेर बस्ने, यस्तो जागिरी छ भन्दाखेरि अनि दुईटी क्याम्पस सँगै पढ्ने, त्यो केटी र साथी सँगै जाने क्रममा त्यो पापी पनि त्यहीँ आउँदो रहेछ।
साथी
त्यसको जागिरी भर्खरै भह भनेर भन्थ्यो के अरे, अब त्यसले जागिरी त्यसरी त्यही गर्दाखेरि त्यहाँ
भेट भएर
केमा जागिर छ भन्दै थियो उसले?
आरे
आर्मीमा
आर्मीमा छ भनेर भन्थ्यो। म भर्खर पासिङ आउट भएर आएँ अनि भनेर त्यहीँ जाने, यो पनि क्याम्पस जाँदाखेरि त्यहीँ बस्ने भयो। त्यो अपराधी पनि आएर त्यहीँ धेरै दिन बस्दो रहेछ। अनि त्यही क्रममा अनि त्यही साथीले नम्बर दिएछ। अनि त्यस्तै गर्दाखेरि कन्ट्याक्ट गरेर अनि एक वर्ष जति कति फोन गरेँ।
कन्ट्याक्ट गर्दाखेरि बोलेर पछि
अनि पछि बुवाले यहाँ थाहा पाउनुभयो।
त्यही कारण
बुवाले थाहा पाएर अनि किन फोन गर्छस् भनेर पिट्नुभयो। अबदेखि त त्योसँग बोल्ने होइन, कहाँको कहाँको मान्छेसँग बोल्ने होइन भनेर मोबाइल सोबाइल फुटालेर फालिदिनु भयो। बहिनीलाई पनि पिट्नुभयो। अब त यस्तो काम नगर अनि भन्दाखेरि अनि बहिनी त्यही पिट्यो बुवाले, अनि मलाई मार्यो अनि भनेर त्यही रिसामा भागेर गइहाल्यो बहिनी।
नगर
अब अहिले पोस्टमार्टम रिपोर्ट आएको छैन।
आएको छैन।
आएको छैन,
अनि बाबुको मृत शरीर जलाउनु भयो?
मृत
के जलाउनु थियो र त्यहाँ केही पनि थिएन, पुरा हड्डी मात्रै थियो, यति थियो हड्डी मात्रै, किरै किरा परेको,
जलाउने थिएन।
प्लास्टिकमा ल्याएर
प्लास्टिकमाथि ल्याएर यति बनाएर त्यो अब त्यो नाबालक
हड्डी मात्रै थियो,
हजुर
हड्डी मात्र
बच्चा के जलाउनु।
देख्नुभयो हजुरहरूले?
हामीले गएर प्रत्यक्ष
हजुर, त्यही
देख्यौँ।
हेऱ्यौँ। अनि त्यहाँको
नालीमा मारेर फालिदिएर चाहिँ एक साइडमा डोजरहरू कपडाहरू एक साइडमा सब किनेको बाबुको सब एक साइड फालेर मारेर नालीमा फाल्दै थियो।
कपडा हामीले डोजरहरू बाबुको सबै फालेर रहेछ। हामीले कपडा र त्यसको खेलाउना चाहिँ हामीले वहीँ पुलिस चौकी गुलरिया पुलिस चौकी उसमाथि थियो, सामान चाहिँ राखिसके रहेछन् हिजो उ गर्दाखेरि, लास उ गर्दाखेरि।
राखिदिनु
अनि त्यो लास चाहिँ उसमा
ल्याएर अब त्यो जलाउने उनै थिएन।
अब तपाईँको अहिले तपाईँ आफन्त अथवा आफ्नो मान्छे गुमाउनु भयो, अब बिचरा दिदीको अवस्था त्यस्तो छ होइन, तैपनि तपाईँहरू मिडिया मार्फत आफ्ना कुराहरू राख्नु भएको छ, किनकि त्यो दोषी नअम्कियोस् र यो
हजुर हजुर
नउम्कियोस्,
त्यसलाई जन्म
हजुर।
हाम्रो मात्रै होइन कि हाम्रो मात्रै सन्तान होइन, त्यसले त्यो अम्कियो भने अरू सारा अरूको सन्तान पनि त्यसले त्यस्तै गरेर मार्छ।
कैद
त्यसलाई जन्म कै त्यो कहिल्यै पनि ननिस्कियोस् के,
कैद कहिले ननिस्कोस् कि त्यहीँ मरोस् के।
अनि त्यसले ऊ पनि गर्ने रहेछ सर, अर्को लमैमा पनि त्यसले अर्को फेसबुकमा हेरेको त्यसको फोटासहित नक्कली चेकहरू हुन्छ नि, आफ्नो सिग्नेचर हानेर पैसा उ गरेको त्यो पनि फेला परेछ सर।
हजुर।
फेला परेछ।
फेसबुकमा आएको छ त्यसको फोटाहरू सबै। लमैमा नक्कली चेकहरू गराएर पैसा चेक दिएर
दुनियाँसँग पैसा निकाल्दै खाँदै गर्दो
पैसा
पैसा माग्ने
रहेछ,
खाँदै धन्दै त्यही गर्दो
काम पनि गर्ने रहेछ सर, त्यो
त्यसको धन्दै त्यही
रहेछ,
पनि काम गर्ने रहेछ सर त्यसले।
गर्दो रहेछ।
सब झुट बोल्ने।
तपाईँहरूले अब यो घटना हुनुभन्दा अगाडि त त्यस्तो केही थाहा पाउनु भएन।
नाइ त्यस्तो
त्यो केही थाहा पाएन,
केही थाहा भएन।
थाहा थिएन, थाहा भयो हामीले पत्ता लास त्यो बाबु लिएदेखिबाट हामीले प्रत्येक त्यसको कोही आफ्नो मान्छेलाई खोज्यौँ, यताउति गर्दाखेरि फेसबुकको द्वाराबाट, अनि त्यही गर्दा गर्दै त्यो पनि हामीले पत्ता लगायौँ।
अस्ति भर्खरै थाहा पायौँ हामीले घटना। त्यो पनि गरेको रहेछ, त्यो नक्कली चेक गराएर पैसा।
हेर्नु नक्कली चेक गराएर हेर्नु यसरी हालेछन्, हेर्नु
यो मान्छेको फोटो यही हो?
फोटो
यो मान्छेको फोटो
हजुर फोटोसहित छ
सहित छ, हेर्नु,
यो हेर्नु
हेर्नु।
चेक छ, मोबाइल पसलबाट मोबाइल लगेको त्यो सहित छ।
यस्तो छ। हेर्नु नक्कली चेक हेर्नु कतिजनालाई फसाखा।
जस्तै यो उसलाई पनि हामीले लमैमा यो मोबाइल पसलको उहाँलाई पनि फोन
कति
मोबाइल पसलको मान्छेलाई पनि
हान्यौँ,
फसाछ, कति फसाछ।
फोन गरेँ,
हामीले फोन गरेर बोलायौँ,
फोन गऱ्यौँ हामीले, ऊ मान्छे यहाँ छ पक्रेको छ आउनु यताउता गर्नु भनेर ल ल हुन्छ भनेर उहाँले पनि फोन हान्नुभएको।
भन्नुभयो खै
ए भनेपछि यो चाहिँ कहिले अरूले पोस्ट गरेको,
यो
हजुर यो अरूले
पोस्ट
उहाँहरूको पैसा पनि लगेको,
पोस्ट गरेर अस्ति भर्खरै।
गरेको हामीले भेटाएको
उहाँहरूलाई पनि ठगेर
लमै मैले
लमाइमा।
हिँडेको।
हजुर
ठगेर हिँडेको
कहिले
धेरैसँग नक्कली चेक गरे।
त्यो धेरै
देख्नुभयो यो पोस्ट तपाईँले? कहिले देख्नुभयो?
यो त आज 3 दिन
मैले
2 दिन
भयो कि
कसले पठाएको यो चाहिँ?
3 दिन हजुर फेसबुकमा
सिधै फेसबुकमा आयो? ए
फेसबुकबाट भेटाएको।
भेटाएको उसकै आफ्नो मान्छेले हालिदिएको मलाई यो पोस्ट।
3 दिन भयो यो पाएको यो।
मैले उसको भतिजोले जुन अहिले काठमाडौँ बसिरहेछ
उसैको भतिजोले हालिदिएको, त्यो उसको भतिजोले के भने
हजुर।
उसले हालिदिएको यो पोस्ट मलाई। मैले कि अब दिदीलाई यस्तो गर्यो, अब केही गरी पत्ता लाग्छ यो घटना के मृत्यु छैन भन्नुभन्दा अगाडि मैले पत्ता लगाउनु त्यसको आफ्नो मान्छेसँग राखेछ कि केही गरेछ कि भनेर मैले पत्ता लगाउँदा लगाउँदा पत्ता गर्दै रहेको थिएँ। त्यो क्रममाथि मैले उसको भतिजोसँग पनि बोल्न पुगेँ, बोहरा भएको हुनाले मैले सारा दिदीको मोबाइलमाथि फेसबुकमा फोटो हालेको त्यसबाट बोहरा भनी कमेन्ट गरेँ, सारालाई मैले फ्रेन्ड रिक्वेस्ट बनाएँ। फ्रेन्ड रिक्वेस्ट गराएर काठमाडौँको उसको भतिजो भन्ने त्यसलाई मैले यस्तो यस्तो अनि हजुरको अङ्कलले यस्तो गरे, अनि नानी पहिला नानी पनि लगेर मारे के गरे पत्तो छैन, अनि अहिले बाबु पनि लगेर गए मैले भन्दाखेरि अनि त्यसको विश्वास किन मान्नुहुन्छ, अनि त्यो त अपराधी हो, अनि हेर्नु हजुरहरूलाई मात्रै होइन यसले धेरैलाई ठगिरहेछ, अनि यस लमैमा मोबाइल पसलमा पनि यसरी यस्तो यस्तो गरेर ऊ गरे भनेर उसकै भतिजोले नै मलाई पोस्ट गरिदिनु भएको यो।
धेरैलाई ठगेछ उहाँले पोस्ट। अहिले फोन गर्दा त उसलाई त मारेर फालिदिनु पर्ने हो, किन
अहिले उतिखेर चाहिँ त्यो भन्नुभयो, अहिले हामीलाई मतलब छैन, हामीले यत्रो प्रक्रिया गरायौँ, हामीले बाबुको लास जलायौँ, हामीले सब चिज गऱ्यौँ नि, तर उसको छन् नि, उसको आफन्तीहरू पनि छन् नि, सबै छन् बैतडीमाथि, मारेर फालिदिनु, गोली हानिदिनु, तर हामीलाई मतलब छैन।
अहिले आफन्तीहरू कसैले पनि मारेर फालिदिनु त्यसलाई, हामीलाई केही मतलब छैन, गोली हानेर मार्थ्यो हामीलाई मतलब छैन भन्छ उसको घर परिवारले।
कस्तो त्यसको आफन्ती कस्तो हुन् के, आफ्नो खुनको माया लाग्दैन र जस्तो सुकै भए पनि दिदी आफ्नै दिदीहरू छन् दुईटा दुईटा
उसको दुईटा दुईटा दिदी छन्, मतलबै गरेन कसैले पनि। आफ्नै दुईटा दिदीहरू छन्, एउटा यहीँ अतरिया, एउटा वहीँ बैतडी रहेछ।
अत्तरिया, एउटा दिदी चाहिँ यहीँ अत्तरिया हुन्छ, एउटा दिदी चाहिँ वहीँ बैतडी, मतलब छैन भन्छन्।
जे गर गर मलाई मतलब छैन भनेर भन्छन् उसको घर परिवारले।
अब अहिले तपाईँहरूको बाबु तपाईँसँग हुनुहुन्न होइन, आँखा वरिपरि बाबुले खेलेको यताउति गरेको घुम्छ
हजुर
हजुर
होइन, तैपनि न्यायको लागि बोलिराख्नु भएको छ।
हजुर,
अब धेरैले यो भिडियो हेर्दै हुनुहुन्छ, धेरैले बुझ्नुहुन्छ यो घटनाको बारेमा विस्तृत रूपमा हामीले यो भिडियोबाट साभार गऱ्यौँ र न्यायको लागि पक्कै पनि यो परिवारलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। र यो भिडियो तपाईँहरूले यो भिडियो हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै प्रश्नहरू खेलिरहेका छन्। पछिल्लो समयमा विभिन्न घटनाहरू विभिन्न ठाउँमा विभिन्न घटनाहरू पनि घटिरहेका छन्। यी घटनाहरू किन घट्छन् जस्तो लाग्छ तपाईँलाई? के कारणले घट्छन् जस्तो लाग्छ? र यो घटना, यो भिडियो हेरिरहँदाखेरि तपाईँका मनमा पनि धेरै कुराहरू त पक्कै खेलिरहेका होलान्। ती कुराहरूलाई चाहिँ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र बाबु को न्यायको लागि, यो परिवारको न्यायको लागि यो भिडियोलाई तपाईँहरूले सक्दो सेयर गरिदिनु होला। र तपाईँहरू पनि यदि कानुनको विशेषज्ञले हेर्दै हुनुहुन्छ अथवा तपाईँ पनि यसको बारेमा यो घटनालाई यस्तो यो घटना घट्दाखेरि चाहिँ अब उहाँहरूलाई यसरी सहयोग सघाउँदाखेरि चाहिँ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने कुरा यदि तपाईँहरूलाई थाहा छ भने कृपया उहाँहरूलाई फोन गरिदिनुहोस्, हामीलाई फोन गरिदिनुहोस्। तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने कुरामा हामी आशामा छौँ। अन्त्यमा छौँ, के भन्नुहुन्छ तपाईँहरूले? जस्तो अब न्यायको लागि अब अन्तिम तपाईँहरूको माग त्यही नै हो।
हजुर,
अब
उसलाई कडाभन्दा कडा
हामीलाई त त्यसलाई कडा भन्दा कडा सजाय त्यो त्यहीँ मरिजाओस् कि त्यो कहिल्यै ननिस्कियोस्।
कहिल्यै जेलबाट कहिल्यै ननिस्क्यो, निस्क्यो भने हाम्रो त मार्यो मार्यो, हाम्रो सन्तानलाई त त्यसले मार्यो मार्यो, तर अरूको सन्तानलाई पनि त्यसले बाँकी राख्दैन।
त्यो कहिल्यै ननिस्कोस्, त्यही मरोस्।
त्यो हामी अहिले हामी पीडित छौँ र अहिले पो हामी पीडित छौँ, हामीलाई थाहा छ। तर अब अहिले यो सारा अब अरूको धेरै छन् नि त बच्चा, यो सारा सब गाउँको लागि, यो सब जिल्लाभरि जताकतै अरूको बच्चाको लागि पनि एकदम डरलाग्दो ऊ छ।
सारा गाउँको लागि डर त्रास भइरहेको छ। यसले त हामीलाई पनि मार्छन् भनेर भनिरह्यो।
त्यही भएर केही गरी यो मान्छे कहिल्यै जिन्दगीभरि त्यहीँ सडोस्, तर कहिल्यै ननिस्कियोस् जेलबाट, नत्र यसले हामीलाई पनि मार्छ र सब बच्चाहरूलाई पनि सकाउँछ।
सकेसम्म त जन्म कैदै दिन पाएको भए राम्रो हुन्थ्यो।